सङ्गठनहरूले पनि स्थापना दिवस कार्यक्रम गरेका खबरहरू आइरहेका छन्।
ब्ल्याक होल जस्तो निकै लामो एउटा युगपछि, ब्ल्याक होल जस्तो एउटा निकै लामो युगपछि कहीँ कतैबाट हठात केही चेतनाहरू एक एक टाउको उज्यालो बोकेर यहाँसम्म आइपुगेको दिन हो यो। ब्ल्याक होल जस्तो निकै लामो एउटा कालो युगपछि कहीँ कतैबाट हठात केही चेतनाहरू एक एक टाउको उज्यालो बोकेर यहाँसम्म आइपुगेको दिन हो यो। त्यही दिनदेखि हो हामीले यो शिरमाथि कञ्चनजङ्घा ठाडो राखेर हिँड्न सकेको। त्यही दिनदेखि हो हाम्रा नसा नसामा टिस्टा रङ्गीत सफा बग्न थालेको र त्यही दिनदेखि हो यी मनहरू दार्जिलिङ जस्तै हरियो हरियो भएर हाँस्न थालेको। देशको आँखामा समृद्धिको जुन सपना छ, त्यही सपनाले हाम्रा आँखाहरूलाई पनि साह्रै मन पराउँछ। देशको आँखामा समृद्धिको जुन सपना छ, त्यही सपनाले हाम्रा आँखाहरूलाई पनि साह्रै मन पराउँछन्। देशको छातीमा देशभक्तिको जुन आकाश छ, त्यही आकाशले हाम्रो छातीको आयतन झन् झन् बढाउँछन्। जब देशले शान्ति भन्छ, सबभन्दा पहिले हामी नै उडाउँछौँ सेता परेवाहरू। जब देशले शान्ति भन्छ, सबभन्दा पहिले हामी नै उडाउँछौँ सेता परेवाहरू। जब देशले क्रान्ति भन्छ, हामी नै पोखाउँछौँ सिमानाभरि रगतहरू। त्यसैले त देशको झैँ तिरङ्गाको ओतमुनि छौँ हामी। प्रिय प्रिय, हामीले टेक्ने सङ्घर्षका प्रत्येक पाइलाहरूलाई दुःखका काँडाहरू कहिले बिच्न नदिने मखमली च्यादर हौ तिमी। हामीले हिँडेका प्रत्येक यात्रामा असफलताको ठेस कहिले लाग्नै नदिने सुगम गन्तव्य हौ तिमी। तिमी जस्तो यति सुन्दर र सुनाम वाहनलाई उहिले नै कुनै एउटा समय कुनै भद्दा चालकले जस्तो मन लाग्छ त्यस्तै र जता मन लाग्छ त्यतै कुदाएर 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 झन्डै कुरुकुरु बनाएको र झन्डै बदनाम बदनाम बनाएको गुनासो पनि पोख्छन् यात्रीहरू। तर मलाई थाहा छ अहिले तिमीले सठिक र सही चालकहरू पाएका छौ र त तिमी धेरै लामो यात्रा कुदिरहेछौ। विकासको फराकिलो मार्ग भएर धेरै लामो यात्रा, धेरै लामो यात्रा, धेरै लामो यात्रा। प्रिय गोर्खा जनमुक्ति मोर्चा, प्रिय गोर्खा जनमुक्ति मोर्चा, तिमीलाई जन्मदिनको लक्षौँ शुभकामना। धन्यवाद।
मनाउने एउटा हामीले सुअवसर पाइरहेको छौँ है। र गोर्खा जनमुक्ति मोर्चा पार्टी बाँच्नुपर्छ, सङ्गठन बाँच्नुपर्छ। सङ्गठन बाँच्यो भने मात्रै हामी लक्ष्यमा पुग्न सक्छौँ। यसको मतलब यो होइन आज विनय तामाङज्यूले गोर्खाल्यान्डको इस्युलाई पछाडि राखेको छ भन्ने कुरो होइन। फरक यति मात्रै छ, त्यति बेला हामीले गोर्खाल्यान्डको इस्युलाई टाउकोमा बोकेर हिँडेको थियौँ यसरी देखाएर, यी गोर्खाल्यान्डको मुद्दा चाहिँ हाम्रो टाउकोमा छ भनेर हामीले टाउकोमा बोकेर हिँडेको थियौँ। विपक्षीले आँखी दाई साई शत्रु जागिर र मसान लागेकोले गर्दा चाहिँ हाम्रो गोर्खाल्यान्डको मार्गमा हामी फते हुन सकेनौँ। अहिले पनि हामीले गोर्खाल्यान्डको इस्युलाई बोकेको छौँ, तर लुकाएर झोलामा हालेर ढाडमा बोकेको छौँ परिस्थितिले गर्दा, समयकाल र परिस्थितिले गर्दा। अनि राजनीतिमा अगाडि चल्दाखेरि समयकाल र परिस्थितिलाई हेरेर चल्नुपर्छ। हतारिनेले पनि कहिले पनि राजनीतिमा सफल हुन सक्दैन नि। अक्टोबरमा पाकेर खाने फल जुलाईमा तार्नु खोजेन टर्रो हुन्छ नि। अनि नेताले अरू कुरो नचिने पनि समय र काललाई चिन्नुपर्छ। हाम्रो पहिलाकोले समयलाई नचिन्दाखेरि बमेराङ भएको हो नि त।
गोर्खा जनमुक्ति मोर्चाको आज स्थापना दिवसमा सम्पूर्ण पहाडभरि मात्र नभएर भारतवर्षभरि छरेर बस्नुभएका सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनीलाई गोर्खा जनमुक्ति मोर्चाको यो आज स्थापना दिवसको सबैलाई म मङ्गलमय शुभकामना व्यक्त गर्दछु। गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको निम्ति जन्मेको पार्टी हो।
2007 देखि 2018 सम्म पार्टीमा धेरै उतार चढाव आए। विभिन्न दाजुभाइ दिदीबहिनीहरूले गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिए, धेरै घरबार विहीन भए। आन्दोलन जिटिएमा गएर टुङ्गेपछि फेरि 2013 अनि 2017 मा फेरि गोर्खाल्यान्डको आन्दोलन फेरि उठ्यो। 2013 मा पनि हाम्रा दाजुभाइ दिदीबहिनी जेल यात्रा गर्नु पर्यो, दुनियाँभरको कष्ट सहनु पर्यो। 2017 मा पनि फेरि यस्तै भयो। हाम्रा 13 जना पहाडे दाजुभाइ दिदीबहिनीले गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिए भने धेरै घरविहीन भए। आज पनि गोर्खा जनमुक्ति मोर्चाका कतिजना साथीहरू लापत्ता र बेहालतमा छन्। उनीहरूलाई पनि सम्पूर्णलाई हामी समेट्दै सम्पूर्ण पहाडभरि बसेर छरेर बस्नुभएका गोर्खा दाजुभाइ दिदीबहिनीलाई स्थापना दिवसको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यो अवधिमा पार्टी अध्यक्ष परिवर्तन भयो, महासचिव परिवर्तन भयो, केन्द्रीय समितिका सदस्यहरू पुरानो जति थिए आज हामी त्यसमा छौँ र दुई चारजना थप गरेर आज 71 जनाका केन्द्रीय समितिको सदस्यहरू भए। जिटिए फेरि एउटा चलाउँदैछौँ हामी पार्टी अध्यक्ष र महासचिव लिएर। जिटिएले धेरै विकासहरू गरे अनि सँगसँगैमा भविष्यमा गोर्खा जातिको मूल मुद्दाको निम्ति पनि पार्टी अध्यक्ष अनि महासचिव विनय तामाङ अनि अनित थापाको साथमा पार्टीले यो मुद्दा पनि पार लाउनेछ। सँगसँगैमा गोर्खा जातिको 11 जातिको जुन जनजातिको मुद्दा छ यो पनि हामी पार पाउँछौँ भन्ने ठुलो आशा र भरोसा राख्दै कार्यक्रम पार्टी अध्यक्षले सर्वप्रथम पार्टी स्थापना भए पश्चात आज देशको राजधानी दिल्लीमा पार्टी अध्यक्षले गर्नुहुँदैछ। खरसाङ कालिम्पोङ जिल्ला समितिले कालिम्पोङमा गर्दैछन्, दार्जिलिङ महकुमा समितिले यहाँ गरिरहेछौँ, मिरिकमा भइरहेको छ अनि सिलगढी तराई डुवर्समा पनि सिलगढीमा भइरहेको छ।